Hello guys, welcome back to another video. आज हामी चाहिँ म्याथ बुकको पहिलो लेसन यानि सेट भन्ने टपिकबाट चाहिँ हामी आज क्वेसनहरू डिस्कस गर्न गइरहेको छौँ। हामी यस भिडियोमा चाहिँ सेटबाट एकदमै बिगिनर्स लेभलबाट चाहिँ हामी एकदमै एडभान्स लेभलसम्मको सबै क्वेसनहरू सल्भ गर्छौँ। यो लेसनबाट हामीलाई चाहिँ 6 मार्क्सको क्वेसन चाहिँ एसईईमा सोध्ने गरिन्छ। एकदमै इजी हुन्छ, यसमा 6मा 6 मार्क्स ल्याउन कुनै पनि समस्या चाहिँ हुँदैन है। सो यो भिडियो राम्रोसँग हेरेर यहाँ भएको क्वेसन राम्रोसँग प्र्याक्टिसहरू गर्नुभयो भने चाहिँ एसईईमा तपाईहरुले सेटबाट जस्तो क्वेसन सोधे पनि गर्न सक्नुहुन्छ है। सो आजभरको सिरिजलाई एकदम ध्यान दिएर हेरेर कपीमा प्र्याक्टिस पनि गर्दै गर्नुहोला है त। So without wasting any sort of time अब हामी सेटको टपिकतिर लागौँ है त। अब जुन चाहिँ हाम्रो यो क्लास 10मा जुन छ, हामी क्लास 10मा चाहिँ हामी चाहिँ सेटको चाहिँ कार्डिनल नम्बरलाई चाहिँ फोकस गर्छौँ क्या। अब कार्डिनल नम्बर भने के हामीले क्लास 9मा हल्का पढिसकेका छौँ, त्यो पनि रिभाइज गरौँ। सपोज हामीसँग एउटा सेट छ ए, यो सेटमा हामीसँग चाहिँ इलिमेन्ट्सहरू चाहिँ 1 2 3 रहेछ भने चाहिँ कार्डिनल नम्बर भन्ने बित्तिकै यो भने के हुँदो रहेछ, टोटल नम्बर अफ इलिमेन्ट्स है। सो एउटा सेटमा हुने टोटल नम्बर अफ इलिमेन्ट्सलाई हामी चाहिँ कार्डिनल नम्बर भन्दो रहेछ है त। अब सपोज हामीसँग यो ए भन्ने सेटमा हामीसँग यहाँनिर 3टा इलिमेन्ट छ नि त। सो यसको कार्डिनल नम्बर भनेको 3 हुन्छ क्या। अब यसलाई हामी कसरी लेख्छ, नम्बर अफ ए भनेको चाहिँ हाम्रो 3 हुन्छ। सो हामी यसरी कार्डिनल नम्बरलाई चाहिँ फोकस गर्छ क्या। अब हामीलाई कसरी क्वेसन सोध्छ भन्दाखेरि चाहिँ सपोज एउटा कुनै पनि स्कुलमा चाहिँ 20 जनाले चाहिँ एप्पल मन पराउँछ हैन, 30 जनाले चाहिँ बनाना मन पराउँछ गरेर हामीलाई यसमा चाहिँ यसरी नम्बर दिएको हुन्छ क्या। पहिला हामी चाहिँ इलिमेन्ट्सहरूलाई फोकस गर्थ्यौँ, मेम्बर्सहरूलाई फोकस गर्थ्यौँ भने चाहिँ अब हामी चाहिँ नम्बरहरूलाई चाहिँ बढी फोकस गर्नु पर्दो रहेछ यो टपिकमा चाहिँ है त। सो अब सेटको सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको भेन डायग्राम हो। यदि हामीले भेन डायग्राम बनाउन जान्यौँ भने हामीले सम्पूर्ण कुरा सेटको बारेमा बुझ्छौँ क्या। सो हामीले सबैभन्दा मेन सेटमा बुझ्नुपर्ने भनेको नै भेन डायग्राम हो है। हामी यसमा चाहिँ फर्मुला मेथडबाट सल्भ गर्दैनौँ, बट हामी फर्मुला कसरी बनाउने भन्ने कुरा पनि हेर्छौँ। तर मेनली हामीले यो भेन डायग्रामलाई बुझ्न सक्यो भने सेटको हामीले जस्तो क्वेसन नै गर्न सकिन्छ है त। सो एक्चुअली अब भेन डायग्राम बनाएर यहाँबाट सुरु गरौँ। सपोज मैले यसरी एउटा भेन डायग्राम बनाएँ है त। ल, अब यसरी एउटा भेन डायग्राम बनायो भनेपछि अब यहाँबाट हेरौँ है त। जुन चाहिँ यो फर्स्ट गोलो छ नि हैन, यहाँदेखि यहाँसम्मको गोलो क्या, यो फर्स्ट सर्कल जुन छ, यो फर्स्ट सर्कललाई सपोज मैले ए भनेको हैन। सो यो होल सर्कलको पार्टलाई हामी के भन्दो रहेछ, नम्बर अफ ए भनेर भनिन्छ। त्यसो नम्बर अफ ए, यो होल सर्कल भनेको नम्बर अफ ए भयो है त। अब पहिला हामी यो एलाई मात्र फोकस गरौँ है त। जुन यो नम्बर अफ ए छ यसलाई हामी एकदमै ध्यान दिएर हेर्ने हो भने चाहिँ यहाँनिर हामीसँग दुईटा पार्टले बनाएको छ क्या। अब सपोज यो ए भन्ने सर्कल जुन छ, यो ए भन्ने सर्कल हामीसँग दुईटा पार्ट मिलेर बनेको छ। एउटा यो पोर्सन भयो, यति बाहिरको पोर्सन भयो, र अर्को जुन छ, अर्को भनेको चाहिँ हाम्रो यो भित्रको पोर्सन छ क्या। सो यसरी चाहिँ यो दुईटा पोर्सन मिलेर चाहिँ हाम्रो ए भन्ने सर्कल बनेको हुँदो रहेछ है त। अब जुन यो भित्रको पोर्सन छ पहिला यसलाई फोकस गरौँ है त। यो भित्रको जुन पोर्सन छ, यो भित्रको पोर्सन चाहिँ तपाईँले हेरौँ त, यो एमा पनि छ र बीमा पनि छ क्या। यो एमा पनि, यो हामीले ए सर्कलतिर पनि हामीले यसो हेऱ्यो भने यो ए साइडतिर पनि छ, हामीले यहाँनिर यसो हेऱ्यो भने यो बी साइडतिर पनि छ क्या। यो ए र बी दुवै साइडमा भएको कारणले गर्दा यसलाई हामी चाहिँ के भन्दो रहेछ, हामीले यो क्लास 9 मा नै पढिसकेका हुनुपर्ने होइन। यसलाई हामी number of A intersection B भनेर भनिन्छ क्या। सो यो बिचको जुन चाहिँ दुवै पोर्सनमा भएकोलाई हामी ए इन्टरसेक्सन बी भन्दो रहेछ। अब जुन यो रातो कलर लेखेको पोर्सन छ, जुन यो पोर्सनहरू छ, यो पोर्सन मात्र, यो रेड कलर लगाएको पोर्सनलाई मात्र चाहिँ हामी के भन्दो रहेछ, अब नम्बर अफ अन्ली ए भन्दो रहेछ क्या। सो यसरी यो पोर्सनमा नम्बर अफ ए भयो, यो भनेको number of A intersection B भयो क्या। सो हामीले यति बुझ्ने बित्तिकै हामीले यो थाहा पाउन सकिन्छ कि जुन यो ए भन्ने गोलो छ, जुन चाहिँ यो नम्बर अफ ए भन्ने गोलो छ, यो चाहिँ दुईटा कुरा मिलेर बनेको छ, एउटा रातो पोर्सन एउटा पहेँलो पोर्सन होइन त। सो यो रातो पोर्सनलाई हामी के भन्दो रहेछ, नम्बर अफ अन्ली ए भन्दो रहेछ, र पहेँलो पोर्सनलाई number of A intersection B भन्दो रहेछ होइन त। सो भनेपछि हामीले यहाँबाट यति कुरा बुझ्नु पर्यो कि जुन यो ए भन्ने सर्कल छ, यो ए सर्कल चाहिँ दुईटा पार्ट, ओन्ली ए र ए इन्टरसेक्सन बी मिलेर बनेको हुँदो रहेछ। यो हाम्रो एउटा फर्मुला भयो है। इन the same way be को केसमा नि त्यही हो क्या। यो बी को केसमा नि बी पनि दुईटा पार्ट मिलेर बने नि त। एउटा यो पहेँलो बिचको पोर्सन मिलेर बनेको छ, अर्को यो बाहिरपट्टिको पोर्सन मिलेर बी बनेको छ। भनेपछि बी भन्ने सर्कल पनि दुईटा पार्ट मिलेर बनेको छ होइन त। यसलाई ए इन्टरसेक्सन बी नै भनिन्छ र यसलाई के भनिन्छ, यो भनेको हाम्रो नम्बर अफ ओन्ली बी भयो क्या। सो नम्बर अफ बी पनि कसरी बनेको हुँदो रहेछ, number of only B plus number of A intersection B। यसरी चाहिँ हाम्रो दुईटा कुराहरू बनेको हुँदो रहेछ है। सो यो हाम्रो चाहिँ बेसिकली ए को फर्मुला भयो। अब हामीले यसलाई भेन डायग्रामबाट बुझ्नु पर्यो क्या। अब सपोज एउटा एक्जाम्पल रफली गरिहालौँ होइन। सपोज हामीलाई अब यो 20 दिएको छ, यो 10 दिएको छ, यो 10 दिएको छ भनेपछि ए बी भनेको यो 20 भनेको के दिएको रहेछ, यो 20 भनेको ए इन्टरसेक्सन बी दिएको रहेछ, यो 10 भनेको नम्बर अफ ओन्ली ए दिएको रहेछ र यो अर्को 10 भनेको नम्बर अफ ओन्ली बी दिएको रहेछ है। यसरी हामीले यो पोर्सनहरूलाई चाहिँ जान्नु पर्यो है त। अब हामी यहाँ हेरौँ, यदि मैले चाहिँ यो तिनटै पोर्सनलाई यसरी होल ओभरअल सेलेक्ट गरेँ क्या, यो जुन दुईटा सर्कल छ यो दुईटा सर्कलको टोटललाई चाहिँ हामी के भन्दो रहेछ, यो ओभरअल सर्कल भनेको चाहिँ हाम्रो के हुँदो रहेछ, ए युनियन बी हुँदो रहेछ क्या। सो यो सर्कल र यो दुईटा सर्कल छ, यो होल सर्कलको कम्बिनेसन मिलेर चाहिँ के बन्दो रहेछ, हाम्रो नम्बर अफ के बन्दो रहेछ, ए युनियन बी बन्दो रहेछ क्या। सो यो होल ओभरअल सर्कल भनेको ए युनियन बी भनेर हामीले यसरी बुझ्नु पर्यो है। अब जुन चाहिँ यो ए युनियन बी छ यसमा अलिकति ध्यान दिएर हेरौँ है, यो एक्जाममा चाहिँ अलिकति बढी सोध्छ र यहाँ एउटा ट्रिक क्वेसन म अहिले भनिदिन्छु, यसलाई राम्रोसँग फोकस गरौँ है त। अब सपोज सबैलाई भेटौँ। अब हामीसँग जुन यो number of A union B छ यसलाई हेरौँ है, number of A union B छ, यो चाहिँ तिनवटा कुरा मिलेर बनेको छ क्या। एउटा फर्स्ट भनेको यो पोर्सन मिलेर बनेको छ र अहिले मैले भनिहालेँ यति मात्र पोर्सनलाई के भन्छ, नम्बर अफ ओन्ली ए भन्छ क्या। र जुन चाहिँ बिचको पोर्सन यो पनि मिलेर बनेको छ, हामी यसलाई के भन्छ, number of A intersection B plus अर्को के मिलेर बनेको छ, अर्को यो बाहिरको मिलेर बनेको छ होइन त। यसलाई हामी के भन्छ, नम्बर अफ ओन्ली बी भन्छ क्या। यसरी यो तिनवटा पोर्सन मिलेर चाहिँ ए युनियन बी बनेको हुँदो रहेछ है। हामीलाई यो फर्मुला जान्न जरुरी छैन, हामीले सिर्फ यो तिनवटा कुरा मिलेर चाहिँ ए युनियन बी बनेको हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। अब यो एउटा चाहिँ एकदम धेरै याद गरौँ है। म जुन अब यो एउटा मेथड भन्नेवालामा छु, यो चाहिँ हाम्रो एउटा एसईमा अथवा एक्जाममा, प्याप्सनको एक्जाममा लङ क्वेसनमा सोध्ने एउटा टफ क्वेसनमा लिङ्क हुन्छ। त्यो क्वेसन चाहिँ जति सिकाए पनि स्टुडेन्टले बिगारे बिगारे गर्छ क्या। सो एकदमै धेरै डिफिकल्ट क्वेसन भनौँ न, बच्चाहरूले एकदम धेरै मिस्टेक गर्ने क्वेसनको लागि चाहिँ होइन, यो मिस्टेक गर्ने क्वेसनलाई चाहिँ हामीले एउटा ट्रिक याद गर्नुपर्छ क्या। अब जुन यो number of A union B छ, यसलाई हामीले भेन डायग्रामबाट अलिकति तरिका मिलाएर पनि हेरौँ न। सपोज मसँग जुन यो पोर्सन जुन छ नि, यो दुईटा पोर्सन के यसरी मैले जुन चाहिँ सेलेक्ट गरेको दुईटा पोर्सन छ, यो दुईटा पोर्सन भनेको त नम्बर अफ ओन्ली ए र number of A intersection B भनेको त यहाँ दिएको छ नि होइन। यहाँ के दिएको छ, यो भनेको त नम्बर अफ ए हो नि त। भनेपछि नम्बर अफ ओन्ली ए भनेको यो, इन्टरसेक्सन भनेको यो हो नि त। यो दुईटालाई मैले यसरी मिक्स गर्दै भने त, कम्बाइन गर्दै भने त होइन, यो त नम्बर अफ ए बन्यो नि त, हो कि होइन? भनेपछि यो दुईटाको सम भनेको नम्बर अफ ए रहेछ क्या। अब नम्बर अफ एमा मैले बाँकी रहेको नम्बर अफ ओन्ली बी जोड्दिएँ भने पनि के बन्दो रहेछ, ए युनियन बी बन्दो रहेछ क्या। यो चाहिँ मैले भने एकदमै एउटा डिफिकल्ट क्वेसन छ जुन चाहिँ स्टुडेन्टले मिस्टेक गर्छ, त्यो क्वेसनमा चाहिँ यो लजिक युज हुन्छ क्या। त्यही भएर हामीले यो लजिक बुझ्नु पर्यो है। फर्मुला घोक्न जरुरी छैन, हामीले सिर्फ यो यो मिलेर बनेको भनेर यसरी भेन डायग्रामलाई एनालाइसिस चाहिँ गर्नु पर्यो है त। सो यसरी चाहिँ ए युनियन बी भनेको एउटा पुरा नम्बर अफ ए र एउटाको ओन्लीलाई जोड्यो भने पनि ए युनियन बी चाहिँ बन्दो रहेछ है त। सो यसरी हाम्रो ए युनियन बी को कन्सेप्ट पनि हामीले यहाँबाट बुझ्न सकिन्छ है त। अब हामीसँग अर्को एउटामा चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ होइन, there is some element जुन चाहिँ यो गोलोभित्र पर्दैन क्या, यो दुईटा सर्कलभित्र नपर्ने भनेपछि ऊ यो बाहिरतिर पर्ने पोर्सन नै हुन्छ नि त, यो बाहिरतिर पर्ने पोर्सन हो किन हो, यो दुईटै सर्कलतिर नपर्ने जुन पोर्सन छ यो बाहिरपट्टिको पोर्सनलाई चाहिँ हामी के भन्दो रहेछ, यसलाई चाहिँ हामी number of A union B कम्प्लिमेन्ट भन्दो रहेछ। यसरी चाहिँ यहाँनिर हाम्रो ए युनियन बी कम्प्लिमेन्टको पनि कन्सेप्ट आयो है त। सो यो बाहिरपट्टिको सर्कलभित्र नपर्ने जुन छ, ए युनियन बी भित्र नपर्नेलाई चाहिँ हामी ए युनियन बी कम्प्लिमेन्ट भन्दो रहेछ है। सो यसरी हामीले चारवटा पोर्सनलाई बुझ्नु पर्यो क्या। र फाइनल्ली हामीले बुझ्नुपर्ने अर्को एउटा भनेको लास्ट भनेको नम्बर अफ you. अब यो नम्बर अफ you भनेको चाहिँ यहाँनिर लेखौँ। अब नम्बर अफ you भनेको चाहिँ के हो त भन्दा नम्बर अफ you भनेको चाहिँ पुरा फिगर हो क्या। यो होल ओभरअल जुन फिगर छ यहाँदेखिको यो होल फिगर जुन छ, यो होल फिगरलाई चाहिँ हामी चाहिँ के भन्दो रहेछ, नम्बर अफ you भन्दो रहेछ क्या। अब नम्बर अफ युमा चाहिँ चारवटा कुरा मिलेर बनेको हुन्छ, एउटा यो पोर्सन, एउटा यो पोर्सन, एउटा यो पोर्सन र एउटा यो पोर्सन, यसरी चारवटा पोर्सन मिलेर बनेको हुँदो रहेछ है त। भनेपछि नम्बर अफ you भनेको के रहेछ, 1 भने के हो त, हामीले अघि हेरिसकेका छ। 1 भनेको number of only A, 2 भनेको के हो, number of A in sorry 2 भनेको number of A intersection B, 3 भनेको के हो, नम्बर अफ ओन्ली बी, र 4 भनेको के हो, number of A union B complement. यसरी चाहिँ यो चारवटा पोर्सन जुन छ, चारवटा पोर्सनलाई मिल्यो भने चाहिँ हाम्रो नम्बर अफ ओन्ली ए भन्दो रहेछ। हामीले यति चारवटा कुरा बुझ्यो भने नर्मली हामीले सेटको बिगिनर लेभलको लागि चाहिँ हामीले क्वेसनहरू चाहिँ सल्भ गर्न सक्छौँ। तर हामीले यो भेन डायग्रामको कन्सेप्ट बुझ्नै पर्यो है। नम्बर अफ ओन्ली ए भनेको के हो, नम्बर अफ ए कसरी बन्दो रहेछ, नम्बर अफ बी कसरी बन्दो रहेछ, ए युनियन बी कसरी बन्दो रहेछ र नम्बर अफ you कसरी बन्दो रहेछ, हामीले यो कन्सेप्टहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। ल ओके है त। अब यति भइसकेपछि हामी actually Venn diagram normal data लिएर बनाउन सिकौँ है त। सपोज हामीलाई क्वेसनमा चाहिँ एउटा के दिएको छ भन्दाखेरि चाहिँ एउटा क्लासमा चाहिँ 30 जना मान्छेले चाहिँ एप्पल मन पराउँछ अरे क्या, र म्याङ्गो मन पराउने जुन छ यो चाहिँ 40 जना छ अरे क्या। अब हामीलाई क्वेसनमा के भन्छ, दुवै मन पराउने भन्छ क्या। अब दुवै मन पराउने भन्ने बित्तिकै त यो यसलाई एप्पल पनि मन पर्यो र म्याङ्गो पनि मन पर्यो भनेपछि यो बिचको पोर्सन दिएको क्या दुवै मन पराउने भनेको। सो दुवै मन पराउने भन्ने बित्तिकै हामीलाई चाहिँ इन्टरसेक्सन दिएको रहेछ भनेर हामीले बुझ्नु पर्यो है त। सो दुवै मन पराउने भनेको नम्बर अफ के हुँदो रहेछ, ए इन्टरसेक्सन एम होइन त। यो हामीलाई सपोज 10 जना दिएको छ अरे क्या, र हामीलाई दुवै मन नपराउने भने क्या, दुवै मन नपराउनेलाई चाहिँ हामी कम्प्लिमेन्ट भनेर भन्छौँ, यसरी कम्प्लिमेन्ट भनेर भन्छौँ है त। अब यो पनि हामीलाई कतिजना दिएको छ अरे, 10 जना दिएको छ अरे। अब हामीलाई चाहिँ टोटल निकाल भनेको छ अरे क्या होइन। सो यसरी क्वेसन दिन्छ क्या। सो हामीले यो कुरा बुझ्नुपर्छ। सबसे फर्स्टमा चाहिँ इन्टरसेक्सन भनेको के हो र कम्प्लिमेन्ट भनेको के हो हामीले छुट्याउनु पर्यो क्या। सो इन्टरसेक्सन भनेको दुवै मन पराउने भयो, कम्प्लिमेन्ट भनेको दुवै मन नपराउने क्या। हामीले माथि हेर्ने, सपोज के भन्यो अरे एउटा सब्जेक्ट मतलब एउटा स्कुलमा चाहिँ म्याथमा पास हुने 30 जना छ, साइन्समा पास हुने 20 जना छ क्या। अब यहाँ पास पास भएपछि दुवैमा पास हुने जुन छ यो चाहिँ हाम्रो के भयो, इन्टरसेक्सन भयो क्या। र दुवैमा फेल हुने जुन छ यो चाहिँ हाम्रो के भयो, कम्प्लिमेन्ट भयो। यसरी हामीले चाहिँ यो पोर्सनहरूलाई बुझ्नुपर्छ है, कुन मुना के के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त। अब यति भइसकेपछि अब भेन डायग्राम बनाएर यसलाई सल्भ गर्न सिकौँ है त। नम्बर अफ you कसरी निकाल्ने, हामी कुनै पनि फर्मुला युज गर्दैनौँ, हामी भेन डायग्राम युज गरेर नै यसलाई हामी सल्भ गरेर फर्मुला निकाल्छौँ है त। अब पहिला भेन डायग्राम बनाऊँ। यो हामीलाई एप्पल दिएको छ, यो हामीलाई म्याङ्गो दिएको छ है। अब भेन डायग्रामको सबसे इम्पोर्टेन्ट रुल भनेको जहिले पनि याद गर्नुपर्छ है। जहिले पनि भेन डायग्राममा के याद गर्नु पर्यो भन्दाखेरि चाहिँ अलवेज स्टार्ट फ्रम इन्टरसेक्सन क्या, अलवेज स्टार्ट फ्रम इन्टरसेक्सन। जहिले पनि भेन डायग्राम भर्दाखेरि चाहिँ इन्टरसेक्सनबाट भर्ने, दायाँ बायाँ भर्न पाइएन है। सिधा गरेर यसलाई यहाँ भर्न पाएन, यहाँनिर यसरी 30 लेख्न पाएन, यो लेख्यो भने रङ हुन्छ है। त्यही भएर अलवेज स्टार्ट फ्रम इन्टरसेक्सन, चाहे तपाईँहरूलाई इन्टरसेक्सन दिएको होस् नदिएको होस्, जहिले पनि फर्स्टमा चाहिँ यही भर्नु पर्यो, योभन्दा अरू दायाँ बायाँ भर्न पाइएन है। यो कुरा चाहिँ बुझ्नै पर्यो है त। भनेपछि हामीले सबसे फर्स्टमा भर्नु पर्यो ए इन्टरसेक्सन एम। सो यो हामीलाई कति दिएको छ, 10 दिएको छ क्या। यसरी 10 भयो। अब यसपछि बल्ल हामीले अब दायाँ बायाँ कुरा भर्ने हो क्या। अब हामीले यो ए भर्नु पर्यो। अब एलाई यहाँ सिधै यसरी 30 लेख्न पाएन नि, 30 लेख्न पाइँदैन है। 30 लेख्न किन पाइएन भन्दाखेरि चाहिँ ए भनेको मैले अघि नै फर्मुलामा भनेको थिएँ, ए भनेको हाम्रो दुईटा कुरा मिलेर बनाएको हुन्छ नि त, एउटा यो र एउटा यो मिलेर बनाएको हो नि त, दुईटा मिलेर बनाएको हो नि त होइन। सो यो दुईटालाई जोड्दाखेरि चाहिँ 30 हुने हो क्या। त्यही भएर चाहिँ यति कुरा हामीले याद गर्नु पर्यो। जहिले पनि यहाँ नम्बर अफ ए दिएको छ भने यो बेला चाहिँ हामीले यो इन्टरसेक्सनलाई माइनस गर्नु पऱ्यो क्या। सो यो ए को भ्यालु भनेको 30 हो, 30 मध्ये यहाँ 10 गयो नि त। सो हामीले चाहिँ यो 30मा 10लाई माइनस गर्नु पऱ्यो क्या। सो यहाँ भर्दा चाहिँ 30 माइनस 10 गर्दाखेरि चाहिँ यहाँ कति आउँदो रहेछ? 20। यसरी चाहिँ हाम्रो चाहिँ यो दुईटालाई जोडेर चाहिँ 30 हुनु पर्यो, यहाँ 30 आउनु पर्यो। त्यही भएर चाहिँ जहिले पनि इन्टरसेक्सनलाई माइनस गर्ने चाहिँ सम्झिनुपर्छ है। सो यसरी गर्नु पर्यो। पहिला हामीले पनि त्यही गरेको थियौँ नि होइन। सपोज यदि एमा चाहिँ 1 2 3 छ अरे, यदि यहाँ 2 आयो भने हामी के लेख्थ्यौँ? 1 र 3 मात्र लेख्थ्यौँ नि त होइन। यो 2लाई हामी एक्सक्लुड गर्थ्यौँ नि त। सेम त्यस्तै लजिक हो क्या। यहाँ 10 आइसक्यो, त्यही भएर 10लाई हामीले एक्सक्लुड गरेर चाहिँ कति लेखेको? अब 20 लेखेको है। अब यो लेखेर चाहिँ देखाउनु पर्दैन होइन। सो यहाँ सिधै कति लेख्न सकिन्छ हामीले? अब 20 लेख्न सकिन्छ क्या। अब जुन चाहिँ एम छ, एममा 40 जना छ, 40 जना मध्ये यहाँ 10 त गइसक्यो, भनेपछि बाँकी कति यहाँनिर? अब 30 बाँकी रह्यो क्या। यसरी हामीले भेन डायग्राम बनाउनु पर्यो होइन त। अब बाहिर कम्प्लिमेन्ट कति छ? 10 छ। सो हामीले यहाँ बाहिरपट्टि कति लेख्यो अब? 10। सो हामीले यतिको सिम्पल तरिकाले भेन डायग्राम गर्न सकिन्छ। अब हामीलाई क्वेसनमा टोटल निकाल भनेको थियो, अब त केही पनि गाह्रो छैन क्या। हामी फर्मुला युज गर्दैनौँ, हामी सिधै के गर्छ? From Venn diagram. ल पहिला यहाँ फ्रम भेन डायग्राम लेख्यो। यो लेखिसकेपछि हामी के लेख्छौँ? नम्बर अफ you. Total भनेको नम्बर अफ you हो नि त। र मैले अघि नै भनेको थिएँ नम्बर अफ you चाहिँ चारवटा कुरा मिलेर बनेको हुन्छ भनेको होइन। 1 2 3 4, यो चारवटा कुरा मिलेर बनेको हुन्छ भने हो नि त। त्यही भएर हामी चाहिँ यो चारवटा कुरालाई जोडिदिने क्या, के पनि गर्नु पर्दैन, यो चारवटा कुरालाई जोडिदिने सिधा कुरा। भनेपछि चारवटा के के छ? 1मा 20 छ, सेकेन्डमा 10 छ, थर्डमा 30 छ, फोर्थमा हाम्रो 10 छ। भनेपछि 30 प्लस 30 60 गर्दा कति आयो? 70। सिम्पल छ रूपमा हामीले यसरी चाहिँ भेन डायग्राम बनाउन सकिन्छ। सो रुल नम्बर 1, जहिले पनि भर्दाखेरि इन्टरसेक्सनबाट भर्ने है त। अब कहिलेकाहीँ क्वेसनमा हामीलाई के दिन सक्छ भन्दाखेरि चाहिँ यसरी अन्ली दिएको हुनसक्छ क्या। नम्बर अफ ओन्ली ए दिएको छ अरे 20, नम्बर अफ ओन्ली बी दिएको छ 30, number of A intersection B दिएको छ 10, number of A union B complement दिएको छ 10 दिएको छ अरे क्या। अब यस्तो केसमा चाहिँ भेन डायग्राम कस्तो हुन्छ हेरौँ अब है त। सो यस्तो केसमा भेन डायग्राम भनेको ल अब सपोज यो हाम्रो ए भयो, यो हाम्रो बी भयो। जहिले पनि भर्दा इन्टरसेक्सनबाटै सुरु गर्ने। सो यहाँ कति दिएको छ? 10। पहिला कति हाल्नु पर्यो? 10। अब यो ओन्ली भनेको त यो पोर्सन मात्र हो नि त। अघि त ए दिएको थियो नि त, याद गरौँ त, अघि हामीलाई नम्बर अफ ए दिएको थियो। ए भनेको दुइटै थियो, ए भनेको यो र यसको कम्बिनेसन थियो, तर हामीलाई यसमा ओन्ली मात्र दिएको छ नि त। सो ओन्ली मात्र दिँदाखेरि चाहिँ माइनस गर्न जरुरी पर्दैन, किनकि ओन्ली भने यो मात्र हो नि त होइन। त्यही भएर सिधै ओन्ली दिएको छ भने चाहिँ कति हाल्नु पर्यो? 20 सिधै हालिदिने क्या, दायाँ बायाँ केही सोच्नै परेन होइन त। यहाँ कति हालिदिने? 30 हालिदिने। यहाँ कति हालिदिने? 10। अब एनयु भनेको सबैलाई के गरिदिने? जोडिदिने। 20 plus 10 plus 30 plus 10 गर्दाखेरि चाहिँ 30 30 60 कति आयो? 70। सेम क्वेसन बन्यो होइन त। सो यसरी चाहिँ कहिलेकाहीँ ओन्ली दिएको छ भने माइनस गर्नु परेन। सो यति कुरा याद गर्नु पऱ्यो कि नम्बर अफ ए दिएको छ भने इन्टरसेक्सन माइनस गर्नु पर्यो, ओन्ली दिएको छ भने माइनस गर्नु परेन। यो कुरा चाहिँ याद गर्नु पर्यो है। अब यति कुरा बुझिसकेपछि हामीले भेन डायग्राम बनाउन सक्छौँ र भेन डायग्राम बनाउन सकिसकेपछि बाँकी सबै क्वेसन त हामीले इजिली नै सल्भ गर्न सक्छौँ। सो अब हामी चाहिँ यति बेसिक नलेज जानिसकेपछि र भेन डायग्रामको हल्का आइडिया भइसकेपछि अब हामी चाहिँ क्वेसन एन्सरहरूतिर सल्भ गर्न लागौँ होइन। सो एकदमै ध्यान दिएर क्वेसन्स हेर्नु होला र पक्कै पनि प्र्याक्टिस गर्नु होला है त। हामीसँग यहाँ फर्स्ट क्वेसन आइसकेको छ, यसलाई ध्यान दिएर हेरौँ है त। A survey was carried out in the village of Chandrapur municipality of Rautahat district regarding the local language दिएको छ होइन। अमङ 1400 पिपल दिएको छ हामीलाई। फर्स्टमा यो 1400 पिपल दिएको छ क्या। यो 1400 पिपल भनेको चाहिँ टोटल नम्बर अफ पिपल हो। So total number of people भन्ने चाहिँ यो हामीलाई चाहिँ यु दिएको रहेछ भन्ने कुरा बुझ्नु पर्यो क्या। टोटल भन्ने बित्तिकै यु हो। It was found that 600 speak Bhojpuri भनेको छ है। अब यसमा कुरा याद गर्नु पर्यो त, यहाँ ओन्ली भनेको छैन नि त। यदि क्वेसनमा ओन्ली भनेको छैन भने यो भने हामीलाई के दिएको? नम्बर अफ बी दिएको हो क्या। यो क्वेसनमा ओन्ली भनेको छ कि छैन हामीले याद गर्नुपर्छ है। यसमा ओन्ली भनेको छैन, सो यो भनेको हामीलाई नम्बर अफ बी दिएको हो क्या। अब नम्बर अफ बी भने हामीलाई कति दिएको रहेछ? 600 दिएको छ। यो हाम्रो अर्को डाटा भयो है त। सो 600ले भोजपुरी बोल्छ अरे, 900 ले हाम्रो के गरे मैथिली बोल्छ भनेको छ र यो 350 जनाले चाहिँ के गर्छ भनेको छ, दुवै बोल्छ भनेको छ क्या। यो दुवै बोल्ने भन्ने बित्तिकै यो हामीलाई के दिएको, इन्टरसेक्सन दिएको रहेछ। सो हामीलाई यु दिएको रहेछ, बी दिएको छ, एम दिएको छ र इन्टरसेक्सन दिएको रहेछ भन्ने कुरा बुझ्नु पर्यो है त। सो यसलाई अब सल्भ गर्न सुरु गरौँ। सल्भ गर्दा सबसे फर्स्टमा लेट गरिदिउँ है त, पहिला चाहिँ डिनोट गर्नु पर्यो नि त हैन। सो यहाँ के गरौँ, let number of B and number of M be people who speak Bhojpuri and MAI Maithili respectively गरेर फर्स्टमा यतिको गिभन चाहिँ गरौँ है, राम्रो हेबिट हो। सो यति लेखिसकेपछि अब यहाँबाट प्रपरली गिभन लेखौँ है त। हामीलाई 1400 जना पिपल भनेको मैले अघि नै भने यो भने हामीलाई के दिएको छ, नम्बर अफ you दिएको छ क्या। सो नम्बर अफ you भनेको 1400 भइहाल्यो है। अब यसपछि 600 लाइक भोजपुरी भनेको नम्बर अफ बी दिएको छ। सो नम्बर अफ बी भनेको हामीलाई 600 दिएको छ। यसपछि मैथिली बोल्ने 900 जना भनेको छ। सो नम्बर अफ एम जुन छ यो भनेको हाम्रो 900 दिएको छ। र यसपछि हामीलाई दुवै बोल्ने भनेको number of B intersection M दिएको छ, यो भनेको दिएको छ 350 दिएको छ क्या। र यसपछि अब हामीलाई के दिएको छैन, बाहिरको कम्प्लिमेन्ट दिएको छैन नि त, चारवटा कुरा हुन्छ, कम्प्लिमेन्ट दिएको छैन। सो let गरिदिउँ त्यसलाई पनि, let number of B union M complement B के भनिदिउँ अब यसलाई एक्स भनिदिउँ क्या। सो यति भनिसकेपछि अब हामी सुक्कासुक क्वेसन गर्न थालौँ है त। सो नम्बर 1 मा हामीलाई के भनेको छ, if B and M represent the number of people who speak Bhojpuri and Maithili respectively, write the cardinality भनेको छ। कार्डिनालिटी भनेको हामीले यहाँ लेखिसकेका छौँ माथि होइन। देयरफोर हामी यहाँ ल्याङ्ग्वेज लेख्ने अब the cardinality of B intersection M is, यहाँ के लेख्नु पर्यो, number of B intersection M भने कति आउँछ, 350। यो यहाँ माथि लेखिसकेको छ नि त। सो दुवै मन पर्ने कतिजना छ भनेको छ, यति लेख्नु पर्यो। सो यो गरेको 1 मार्क्स आउँछ है। अब नम्बर 2 मा हामीले भेन डायग्राम बनाउनु पर्यो है त। सो नम्बर 2 को लागि हामी के गर्यौँ, एउटा भेन डायग्राम बनाइदिउँ। यति भइसकेपछि हामीलाई यो बी दिएको छ, यो हामीलाई एम दिएको छ है त। Okay, danger am auto correct भयो। सो यसलाई यसो गरिदिउँ। अब यति भइसकेपछि अब हामी भेन डायग्राम बनाउँ। सबसे फर्स्टमा मैले भने के भन्नु पर्यो, इन्टरसेक्सनबाट सुरु गर्ने क्या। सो यो इन्टरसेक्सन भने यहाँ कति हुन्छ, 350, अलिक सानो अक्षर लेखेँ मैले, 350 भयो क्या। अब मैले अघि भनेको छु यहाँ ओन्ली दिएको छैन नि त, ओन्ली नदिइसकेपछि सधैँ यो माइनस गर्नुपर्छ क्या। सो हामीले यो भनेको 600 मा कति माइनस गर्नु पर्यो, 350 लाई चाहिँ माइनस गर्नु पर्यो। सो 600 मा 350 माइनस गर्दा कति आउँछ, 250। सो यो भनेको हाम्रो कति हुने भयो अब 250 हुने भयो है त। अब एमलाई पनि त्यही गरौँ, 900 मा कति माइनस गर्नु पर्यो, 350 माइनस गर्नु पर्यो। 900 मा 350 माइनस गर्दा कति हुन्छ, 550 हुन्छ है। त्यसरी चाहिँ हामीले माइनस गर्न बिर्सिनु भएन है। अब बाहिरपट्टि हामीलाई दिएको छ त छैन, सो बाहिरपट्टि कति छ, एक्स छ, यहाँ एक्स नै हालिदिने क्या। यसरी हाम्रो यो भेन डायग्राम पनि बन्यो है। अब यति सकिसकेपछि क्वेसन नम्बर 3 मा जाउँ। अब क्वेसन नम्बर 3 मा के सोधेको छ हामीलाई, अब how many people cannot speak both language भनेको छ। त्यो हामीलाई कम्प्लिमेन्ट सोधेको, एक्सको भ्यालु सोधेको है। अब एक्सको भ्यालु सोध्नको लागि हामी सिधै भेन डायग्रामबाट सल्भ गर्ने हो क्या। सो हामी के लेख्छौँ, सबसे फर्स्टमा फ्रम भेन डायग्राम लेख्नु पर्यो है, किनकि यो चाहिँ लेख्नै पर्छ है, किनकि हामीले यो फर्मुला मेथड युज गरेर होइन नि त, हामीले भेन डायग्राम मेथड युज गरेको, त्यही भएर यो लेख्नै पर्छ क्या होइन। जहिले पनि मैले अघि भने होइन, हामीले यो कसरी गरेको थियो, नम्बर अफ you भनेर हामीले चाहिँ यहाँ 1 2 3 4 लाई जोडेको थियो नि त, हो यही फर्मेट युज गर्ने क्या। सबसे फर्स्टमा यहाँ नम्बर अफ you लेख्ने, नम्बर अफ you कति छ हामीसँग 1400, सो सिधै यहाँ के लेख्नु पर्यो अब 1400, बाँकी केही लेख्नु पर्दैन है। 1400 is equals to अब यो 1 2 3 4 लाई जोडिदिने होइन त। मैले यसलाई 1 बनाएको थिएँ, यसलाई 2, यसलाई 3 र यसलाई 4, यही चारवटा कुरालाई जोडिदिने हो क्या। सो 1400 भने कति आयो त, 250 प्लस 350 प्लस 550 प्लस कति आयो त अब एक्स आयो नि त। सो यति भए सकिहाल्यो, बेला सल्भ गर्ने। सो 1400 भनेको यो तिनवटालाई जोड्दा कति आउँछ 250, यो गर्दाखेरि चाहिँ हाम्रो 1100 कति आयो 50 आयो। सो 1150 प्लस कति हुँदो रहेछ यो भनेको एक्स हुँदो रहेछ, अर एक्स भनेको अब माइनस गरिदिने होइन त 1400, यसको साइड के गर्ने अब चेन्ज होइन त, प्लसको साइड चेन्ज गर्दा के हुन्छ माइनस। सो 1150 गर्नु पर्यो। सो यो गर्दाखेरि हाम्रो एन्सर भनेको कति आउँछ 1200, 1400 चाहिँ 250 आउँदो रहेछ। सो भनेपछि हामीलाई के थाहा भयो त number of B union M complement भनेको चाहिँ कति आयो त अब 250 आयो। यसरी हामीले चाहिँ यो निकाल्न सकिन्छ है, यसरी हामीले यो निकाल्न सकिन्छ। सो 1 2 3 क्वेसन सल्भ भयो, यति मात्र है त। अब हाम्रो नम्बर 4 मा के भनेको छ हेरौँ अब है त। सो नम्बर 4 को लागि सल्भ गरौँ। नम्बर 4 को लागि मैले यसलाई यहाँनिर मेटिदिएँ यसरी अहिले। ल यो पर्सनलाई मैले यहाँनिर मेटिदिएँ नम्बर 4 को लागि, अब यो गिभन काम छैन अहिलेको लागि। अब नम्बर अफ 4 मा के भनेको छ, प्रायःले मिस्टेक यहाँनिर गर्छ हेरौँ अब है त। How many more or less people can speak Maithili only than Bhojpuri only भनेको छ क्या। अब यसमा मेन कुरा हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हामीलाई के सोधेको छ त, यो मैथिली ओन्ली बोल्ने चाहिँ भोजपुरी बोल्ने भन्दा चाहिँ भोजपुरी मात्र क्या। सो मैथिली अन्ली बोल्ने चाहिँ भोजपुरी मात्र बोल्ने भन्दा धेरै छ कि थोरै छ सोध्या हो क्या। सो मैथिली मात्र बोल्ने चाहिँ भोजपुरी मात्र बोल्ने भन्दा बढी छ कि कम छ। यसको लागि पहिला हामीले के गर्नु पर्यो, अब मैथिली मात्र बोल्ने कति छ निकाल्नु पर्यो नि त। यो त भेन डायग्राममा छ नि, नम्बर अफ ओन्ली एम भनेको मैथिली अन्ली भनेको र नम्बर अफ ओन्ली एम भनेको त यो हो नि त, हामीले भेन डायग्राममा अघि नै भनेको नि त होइन। सो यसलाई हामी नम्बर अफ ओन्ली एम भन्छ। So number of only M हामीलाई कति दिएको रहेछ, 550 दिएको रहेछ क्या, केही गर्नै पर्दैन है। अब number of only Bhojpuri, Bhojpuri मात्र बोल्ने कति छ भन्दा यहाँ दिएको छ 250। सो यहाँ कति हाल्नु पर्यो हामीले अब 250 हाल्नु पर्यो क्या। सो यहाँबाट के थाहा भयो त, मैथिली बोल्ने भोजपुरी बोल्ने भन्दा धेरै भयो कि थोरै भयो, यो 250 छ यो 550 छ भने चाहिँ पक्कै के भयो, धेरै भयो। भनेपछि हामीले के लेख्नु पर्यो अब माइनस गरिदिने होइन त। People speaking Maithili only is more by गरेर माइनस गरिदिने भनेपछि 550मा 250लाई माइनस गरिदिने, यो गर्दा कति आउँछ 300 400 500 भनेको 300 is the answer. So Maithili बोल्ने चाहिँ 300 जना चाहिँ बढी रहेछ है त। सो हामीले यसरी चाहिँ सेटको क्वेसनलाई चाहिँ हामीले सल्भ गर्न सक्ने रहेछौँ है त। सो यो एउटा बेसिक लेभलको स्टार्टिङ लेभलको क्वेसन भयो। यस्तै सिम्पल सिम्पल क्वेसनहरू हुन्छ, खासै धेरै हात दिनु पर्दैन, एकदमै सिम्पल टाइपमा गर्न सकिन्छ। All we need to do is the understand the Venn diagram है त।